पैसा मागेको थियो साला जडिया हरामखोर।
अचम्म।
पैसा दिएन भनेर।
जाँड रक्सी खाने आफू अनि भाइलाई चाहिँ अनि पिट्ने।
यिनको दाइ पनि छ। छ त, दाइ छ, भाउजू छ, खालि पैसै पैसा।
कहाँ छन् दाइ? उही घरमा?
घरमा होला नि जडिया। नेतागिरी गर्नु।
Hello guys, welcome back to our channel. It's me Dipa, you watching my channel. अनि आज चाहिँ म धेरै दिनपछि आएको छु। भिडियोहरू हालिरहेको थिएन, तपाईँहरूले थाहा थियो होला। मैले कसम खाएको थिएँ अब म भिडियो हाल्दिनँ भीम दाइकोसँग भनेर, तर हाल्दिनँ भन्दा पनि बाध्यता पऱ्यो। त्यस्तो केही पनि थिएन। म बिचबिचमा भेट्न त आइरहेको हुन्थेँ भीम दाइलाई, तर आज चाहिँ अति नै धेरै भएर चाहिँ म भीम दाइलाई भेट्न आएको हो। अब के कारण भन्नुहुन्छ भने चाहिँ, के कारण भन्नुहुन्छ भने भीम दाइलाई चाहिँ आफ्नै घरको मान्छेले पिटेर, जथा पाए बोलेर घरबाट चाहिँ निस्कि भनेर यस्तो आरोप, के भन्छ यसलाई, एकदमै नराम्रो तुच्छ व्यवहार गर्नुभएछ, जसको कि जसले मागेर लगेर उहाँको घरहरू चलाउने गर्छ, अनि जसको कारणले गर्दा घर बनेर घरमा बस्न पाउनुभयो, उहाँलाई नै पिटेर यहाँ घरबाट निस्कि भनेर नाना थरी भनेर, दिपा तेरो स्वास्नी हो, यस्तो उस्तो कुरा लाउँछस् भनेर धेरै थरी भन्नुभएछ होइन। हामीले एउटा घरमा पालेको कुकुरलाई त कहिले पनि ठुलो स्वरले पनि बोलाउँदैनौँ भनेपछि भीम दाइ जस्तो मान्छेलाई आफ्नै घरको दाइ भाउजू दाइको छोरा मिलेर पिट्नु भएको छ। म तपाईँसँग प्रुफसँगै बोल्छु, म विदाउट प्रुफ बोल्दिनँ, किनभने भीम दाइको शरीर सुन्निएको छ। भीम दाइले आज 2 दिन भयो खाना नखाएको। तपाईँले के कारणले पिटेको?
त नि तिमीसँग घुम्नु गयो के के भनेर।
ए, हामीसँग घुम्नु गयो भने पिटेको? त्यत्तिकै तपाईँले केही पनि भन्नुभएको थिएन? अनि हामीसँग घुम्न गएको त धेरै अगाडि थियो, अहिले आएर चाहिँ किन पिटेको रे?
उसो छोरीले कुरा लगायो।
अनि तपाईँ उहाँको दाइको छोरी जो पनि हुनुहुन्छ होइन, तपाईँले के सोचेर चाहिँ कुरा लाउनुहुन्छ, घरमा झगडा पार्नुहुन्छ? एउटा भीम दाइ हामीसँग घुम्दैमा के हुन्छ? तपाईँलाई हामीले केही हानि पूर्णे काम पनि गरेका छैनौँ, केही पनि गरेका छैनौँ। एउटा घरमा तपाईँ त एउटा माइत आएर बस्नुभएको छ, माइत आएर बसिसकेपछि त एउटा भीम दाइ पनि तपाईँको बुवाको भाइ हो भनेपछि तपाईँको बुवा नै हो उहाँ पनि, तपाईँको बाउ नै हो उहाँ पनि। बाउलाई गर्ने यही हो तपाईँको व्यवहार? मैले त यत्रो दिनसम्म सबैजनालाई माया गरिरहेको थिएँ, मैले दाइ भाउजूलाई पनि भेट्न गइरहेको थिएँ। भेट्न जाँदाखेरि मैले
तिमीलाई के भने आए मात्रै भने त्यो कुण्डी र भुत्रा लहासियो।
कसले भनेको त्यो चाहिँ?
नेटी उसो छोरी आमा बाउ।
सबै मिलेर त्यस्तो भनेको? ए, मलाई भुताल्ने हुन्छ, म आउँछु, अवश्य आउँछु। म तपाईँहरूले कसरी भुताल्नु हुँदो रहेछ म हेर्छु, तपाईँले के गर्नुहुन्छ म त्यो सबै हेर्छु। तर कसरी तपाईँले अहिले जुन भीम दाइलाई व्यवहार गर्नुभएको छ नि, त्यसको परिणाम त तपाईँले पाउनु नै पाउनुहुन्छ। मलाई किन भुताल्ने तपाईँले? तपाईँको घरमा आएर मैले के खाइदिएको छु? तपाईँको घरमा म भीम दाइ भेट्न आउँदा सुद्धा मैले भाउजूलाई 1000 रुपियाँ दिने गरेको छु, दाइलाई अब खानुहुन्छ भने रक्सी किनेर खुवाइदिएकै छु। अब त्यो मैले उहाँहरूलाई राम्रो होस् भनेर सबै कुरा गर्दा गर्दै पनि तपाईँले आज आएर भीम दाइ जस्तो मान्छेलाई हात उठाएर हान्नुहुन्छ भनेपछि तपाईँको घरमा मानवता भनेको कहाँ छ? तपाईँले यस्तो बुढो मान्छेलाई, 50 वर्षको मान्छेलाई पिटेर चाहिँ तपाईँले के गर्नु खोज्नुभएको? भोलि बिहान केही भइहाल्यो भने यसको जिम्मेवारी को हुन्छ? हामीले त रमाइलो गर्न लिएर हिँडिरहेको हुन्छौँ भिडियोहरूमा, हामीले लिएर हिँडिरहेको छ। भोलि बिहान तपाईँले पिटेर चाहिँ हामीले चाहिँ आरोप लगाउनलाई गर्न खोज्नुभएको हो। मैले अहिलेसम्म केही बोलेको थिएन, न दाइको भाउजूको बारेमा केही बोलेको छु। तपाईँहरूले हामीले जाँदा सुद्धा तपाईँले भीम दाइलाई यस्तो उस्तो पैसा ब्याङ्कको बारेमा कति कुरा गर्नुभयो, तर मैले कहिल्यै भिडियोमा बोलिनँ होइन। मैले घरको कुरा घरमै मिलाउनुपर्छ, कति अब बुढेसकाल लागिसकेपछि अलि एक दुईवटा कुराहरू गाउँमा गएर गरिन्छ, त्यो गर्दा मन दुखेको होला भन्ने सोचिरहेको थिएँ हामीले। त्यही पनि हामीले त्यो कन्ट्रोल गर्दा गर्दै पनि तपाईँले आज चाहिँ कन्ट्रोललाई त्यो ओभरै गर्नुभयो कि। तपाईँ त भीम दाइको लागि बनाएको घरमा भीम दाइको सम्पत्तिमा बसिरहनुहुन्छ। भीम दाइलाई त तपाईँले त एकदम माया गरेर के खान्छ त्यही खान्छ भन्ने पुऱ्याइदिनु पर्ने ठाउँमा झन् भीम दाइले मागेर लगेर तपाईँले खुसी बनाउनको लागि कहिले मासु लानुहुन्छ, कहिले दुध लानको लागि पैसा कमाएर दुध लिएर गएर तपाईँहरूलाई खिर खुवाउनको लागि कति गर्नुहुन्छ उहाँ। यस्तो गर्दा गर्दै तपाईँले पिट्नुहुन्छ। म तपाईँहरूलाई प्रुफ देखाउँछु यदि म झुट बोलेको जस्तो लाग्छ भने। त्यो भीम दाइ देखाउँछ तपाईँको गाउँ होइन। भीम दाइले कहिले पनि घरको कुरा नगर भन्नुहुन्थ्यो, मैले कहिले पनि गरेको थिइनँ कि अहिलेसम्म सबैजनालाई होइन घरको कुरा हो घरमै राख्नुपर्छ भनेको। तर यो यसरी पिट्नु त हुँदैन नि त कसैले पनि। एउटा हामीले घरमा पालेको मेरो कुकुरलाई त मैले अहिलेसम्म ठुलो स्वर गरेर बोलेको छैन, एउटा पिटेको छैन भनेपछि तपाईँहरूले भीम दाइलाई चाहिँ कसरी पिट्न मिल्छ? खोलेर देखाउनु। यस्तो लुगा लागेर हिँड्नुपर्छ। तपाईँ लुगा धोइदिन्छु ह्यान त्यान भन्नु। हेर्नु यहाँ मैला कति छ, मैला कति छ। अनि यो हेर्नु यहाँ सुन्निएको, यहाँनिर यसरी सुन्निरह, यो सुन्नेको चाहिँ किन, केले पिटेको भीम दाइ? लट्ठीले पिटेको? किन यसरी पिट्नु भएको? मलाई आमाले पहिल्यै भन्नु यो सुन्नेको। आमामामा कत्रो सुन्ने भाइ, कत्रो सुन्नेको भाइ। अलिकति मानवता भन्ने पनि छैन एउटा बाउ जस्तो। कसले पिटेको दाइ तपाईँलाई?
दाइले।
दाइले पिटेको? तपाईँले अलिकति माया
छोरीले बुढीको कुरा छोरीको आमा छोरी
यस्तो मान्छेलाई हानेर चाहिँ तपाईँले चाहिँ के चाहिँ पाउनुहुन्छ? यत्रो सुन्नेको रहेछ आमामामा। यो हिजो पिटेको होइन, अस्ति पिटेको है दाइ?
हिजो।
हिजो पिटेको? हिजो पिट्नु भएको थियो। म काठमाडौँ गएको थिएँ होइन, आउन मिलिरहेको थिएन म, किनभने म काठमाडौँ एउटा कामले गएको थिएँ, आउन मिलेको थिएन। हिजो भीम दाइले रुँदै रुँदै फोन हान्नुभयो, अनि रुँदै रुँदै फोन हान्नुभयो।
घाम टल्किहाल्थ्यो।
फोन हान्दाखेरि म आउन मिल्थेन, त्यही पनि मैले फ्लाइट पाउँछ कि भनेर म फ्लाइट खोजेँ, खोज्दा पनि फ्लाइट पनि पाइएन। हिजो सबै बुक थियो, त्यही भएर हिजो आउन पाएन। आज चाहिँ म हतार हतार गरेर म फ्लाइट नपाए पनि बिहान एकदम धेरै कुहिरो लागिरहेको थियो, त्यही भएर पनि म आज बिहान चाहिँ गाडी चढेर आएँ। गाडी चढेर आएर घरमा ब्याग फालेर दौडिँदै आएको छु कि मुख पनि धोएको छैन कि। हुन्छ नि एउटा बुढो मान्छेलाई पिट्दाखेरि कस्तो हुन्छ होला, एउटा आमा नभइसकेपछि यो यत्रो सुन्नेको चाहिँ के हो? यो सुन्नेको त यत्तिकै त होइन त, त्यसरी पिट्न मिल्दैन नि त। बुढो मान्छेलाई पिट्दाखेरि उनीहरूको चाहिँ बुढोको पछि बुढो हुँदैन उनीहरू, अहिले चाहिँ के जवान छ भनेर गर्ने। आफ्नो भाइलाई माया गर्नुपर्ने ठाउँमा छोरी बुढीको कुरा सुनेर यसरी हान्ने। म अब तपाईँको घर आउँदिनँ, म सिधै तपाईँको घर आउने बेला चाहिँ म एउटा न एउटा एक्सन लिएर चाहिँ आउँछु। यसरी पिट्नु हुँदैन। अनि तपाईँले कुन मुखले भन्नुभयो मलाई यसको स्वास्नी भनेर? म भीम दाईको स्वास्नी कुन मुखले हो? म भीम दाईलाई मैले एउटा तिहारमा टिका लगाएको मान्छे, तिहारमा टिका लगाएको मान्छेलाई कसैले स्वास्नी भन्छ? म भीम दाईको बहिनी हो। तपाईँ एउटै खुन आफ्नै आमाको कोखबाट जन्मेर एउटा भाइलाई माया गर्न सक्नुहुन्न भने म त झन् बाहिरबाट आएर मैले मनले मानेको दाइ हो। तपाईँहरूले भन्दा त बढी मैले माया गर्छु होला, सँगै मेरो घरमा राख्न सक्दिनँ होला, तर त मैले गर्नुपर्ने कर्तव्य सबै गरिरहेको छु, हस्पिटल लगिरहेको छु, के खान मन लाग्यो त्यही पुऱ्याइरहेको छु। तपाईँहरूले त एउटा मिठो वचन दिए पनि पुग्ने कुरामा यस्तो बिचरो मान्छेले पिट्छ कसैले? पिट्दैन नि। के भनेर पिट्यो दाइ? घरमा आइज भने अब के भनेर भन्नु त दाइ? के भन्नु भन्नु न, भन्नुपर्छ रुनुहुन्न। तपाईँको घर हो त्यो, तिनीहरू बस्ने अधिकारै छैन। यस्तो बुढो मान्छेलाई रुवाएर पाउने नै के हो र है? उनीहरू पनि पछि बुढो नै हुने हो। यस्तो एउटा शरीरमा अशक्त मान्छेलाई रुवाएर पिटेर हुँदो नहुँदो बोलेर पाउने चाहिँ केही पनि होइन नि त। सबैजना एक दिन मरेरै जाने हो। उसको सम्पत्तिमा बस्नु भइरहेछ, उसको घरमा बस्नु भइरहेछ त राम्रोसँग मिठो बोली वचन गरेर बिहान एक छाक खाना दिनु, बेलुका एक छाक खाना दिनु, दिउँसभरि त देवघाटमा बस्नुहुन्छ, कसैले केही पनि गर्नु पर्दैन। त्यति गर्दाखेरि पनि तपाईँ नसकेर यस्तो पिटेर शरीर सुन्नाउनुहुन्छ। अलिकति पनि माया छैन तपाईँ, मानवता भन्ने छैन। तपाईँ एउटा मान्छे भएर जन्मिसकेपछि यस्तो शारीरिक अशक्त भएको मान्छेलाई अलिकति माया त गर्नुपर्छ नि। बुवालाई के भन्नु त?
बुवा के भन्नु केही
यस्तो हो, पहिला बुढेसकालमा भन्नुभएको थियो, आमा जिउँदै हुँदाखेरि आमाले नै भन्नुभएको थियो, पछि दुःख पाउँछ छोराले, दुःख पाउँछ मेरो छोराले, एउटा कोही केटी छ भने मेरो छोरालाई गरिदेऊ, म सम्पत्ति बरु उसको नाममा गरिदिन्छु, तर बुढेसकालमा मेरो छोरालाई कसैले हेर्दैन, बिहा गरिदेऊ भन्नुभएको थियो। अब हामीले चाहिँ त्यो चाहिँ गर्न चाहेनौँ भन्दा पनि अब कसलाई चाहिँ विश्वास गर्ने कि कोही केटीलाई ल्याएर बिहा गरेर भोलि बिहान भीम दाइको सम्पत्ति गएर खाएर भाग्यो भने त भागिहाल्यो नि, अहिलेको जमानामा कोही पनि ठिक छैन। त्यही भएर हामीले त्यो बारेमा सोच्दै सोचेनौँ। तर दाइ भाउजू हुनुहुन्छ, एक छाक त खाना दिनुहुन्छ, बिहान खाना दिनुहुन्छ, बेलुका खाना दिनुहुन्छ भनेर सोचेको थिएँ। मैले कति कुरा भेट्न जाँदाखेरि उहाँले भनेको कुराहरू पनि कति भने छैन कि अझै पनि होइन। र यसरी पिट्नु त भएन नि त कसैको। आज 2 दिनसम्म सुन्नेको ढाड छ भने चाहिँ कसरी पिट्नु भयो होला? तपाईँ आफै सोच्न सक्नुहुन्छ। एउटा सानो लट्ठीले पिट्दाखेरि त हामीलाई कति दुख्छ भने यो त ढाड सुन्ने छ, यहाँ हड्डी भाँचेको रहेछ भने के हुन्छ? तपाईँको आफ्नो भाइ भनेर हुँदैन नि, उसको पनि आफ्नो बाँच्न पाउने राइट छ। उसले त झन् दिनभरि यहाँ बसेर मागेर तपाईँहरूलाई खुवाइरहेछ। तपाईँहरूको आदि काम, तपाईँलाई के खानु मन लाग्यो, मासु खानु मन लाग्यो, के खानु मन लाग्यो लिएर आइदिइरहनु भएको। के भन्नुभएको तपाईँले दाइले भन्दै त? एकचोटि पुरै भन्नु, केही नै हुँदैन। मैले कहिले पनि दाइलाई घरको कुरा गर्नु हुँदैन भनेको थिएँ, तर आज चाहिँ भन्नु दाइ, तपाईँलाई कसले के गरेको हो, के भनेको हो भन्नु। त्यो तपाईँको घर हो, नडराइकन बस्नु। अरू केही गऱ्यो भने अब पछि गर्नुपर्छ त्यसलाई। भन्नु त के भनेको भन्नु, नडराइकन भन्नु। तपाईँले बिहान एक्कासी के कुरामा गाली गरेको थियो?
त नि मेरो तिमी कुरा लागेको थियो।
के कुरा लाग्यो भन्नु न?
अनि तिमीसँग घुम्न गयो, मिठो मिठो खायो, भन्यो।
के हुन्छ अरे त मिठो मिठो खाएर? अनि दाइले चाहिँ किन पिटेको अरे? के भन्दै पिट्नु भयो?
कुरा लगाएर।
त्यति कुरा लगाएर पिट्नु भएको हो त? अरू केही गर्नुभयो कि तपाईँले? रक्सी खाएर पिट्यो कि बिहान पिट्यो?
यो
रक्सी खाएर पिटेको होइन? रक्सी खाएर नि होइन? अनि दाइको छोराले चाहिँ के भन्नुभयो भनेको?
ए, त्यो तिम्रो बुढी हो, तिम्रो स्वास्नी हो, दुईपल्ट कुरा लाउनु भन्यो।
ए, त्यो हस्पिटलमा बस्नेवालाले हो? ए, यस्तो हो, कुरा लाउने नलाउनेमा चाहिँ के भन्नुहुन्छ नि, तपाईँले भीम दाइलाई जति अहिले पिट्नुभयो, जे गर्नुभयो, म भीम दाइको स्वास्नी होइन, म एउटा भीम दाइलाई माया गर्ने बहिनी हो। हामीसँग हिँड्दैमा उ गर्दैमा स्वास्नी हुँदैन। तपाईँले सानो ठान्नुहुन्छ होला, आफ्नै दिदीबहिनीलाई पनि स्वास्नी भनेर ठान्नुहुन्छ होला, तर हामीले एउटा तिहारमा टिका लगाइसकेपछि एउटा दाइ भनेर सोच्या हो। एउटा अशक्त दाइलाई सबैले हेला गरिरहेको बेलामा मैले आएर माया गरेको हो, त्यति नै हो, त्योभन्दा अरू केही पनि छैन। स्वास्नी भनेको कस्तोलाई भन्छ नि तपाईँलाई थाहा छैन अहिलेसम्म? तपाईँ घरमा स्वास्नी छ भने उसको बिहा भयो कि भएन? बिहा भएन। तपाईँको बाहिर केटी होला, केटीलाई गर्लफ्रेन्ड बनाउनु होला, तपाईँको दिदीबहिनी होला, दिदीबहिनीलाई के स्वास्नी भन्न सक्नुहुन्छ? तिहारमा टिका लगाएको दिदीबहिनीलाई स्वास्नी भन्छ कसैले? अलिकति लाज शर्म लाग्दैन तपाईँलाई? तपाईँहरू मेरो भिडियो हेरेर कराउनु भन्दा त हो है मेरो अङ्कलले केही गरेछ भनेर त्यसमा तपाईँहरू सहमत नभएर चाहिँ तपाईँले चाहिँ उल्टै भीम दाइलाई कराउने, पिट्ने गरेर तपाईँ चाहिँ महान हुनुभयो। तपाईँको दिन पनि आउला नि होइन, एक दिन तपाईँ पनि बुढो हुनुहुन्छ, बुढो भएर भीम दाइ अशक्त भयो भनेर अहिले तपाईँले हेला गर्ने भीम दाइलाई। अनि कहाँ जानुहुन्छ अब? हिजो चाहिँ घर जानुभयो बेलुका? अनि के भन्यो नि बेलुका?
बेलुका पनि कराएको थियो तिम्रो पनि भनेर।
कराएको थियो? अनि कहाँ जाने त म भन्नु भएन, यो घर मेरो हो भन्नु भएन?
मलाई त उहाँ सबै मिसेर जा, तेरो घर हो र भन्यो। छोरा
को रे?
छोरी आमा सबै मिलेर कराएको।
घर जा त, यो घरबाट जाने? अनि तपाईँ घर होइन अरे त्यो? साँच्चीकै भनेको नि, झुट त बोल्नु भएन नि होइन? झुट बोल्यो भने फेरि पछि तिनीहरूले भिडियो हेऱ्यो भने चाहिँ कराउँछ है।
नपर बाउ बाउ सुन्छन्, बुढो मान्छे बाउ सोध्नु।
यसै पनि पिट्नु भयो? अरू कहाँ कहाँ पिट्नु भयो? यहीँ पिटेको, लट्ठीले हानेको नि हामी। अनि के गर्ने त अब? घर नगएर कहाँ जाने रे? तपाईँ जाने ठाउँ कहाँ खानु?
त्यही दिपाएर लगेर पाल्छ।
ए, मैले ल्याएर पाल्ने रे? मैले ल्याएर पाल्ने भए तपाईँको सम्पत्ति चाहिँ सबै दिने भन्नु न।
मेरो केही पनि छैन, म ढुक्न आएको।
ढुक्न आएको नि। अनि उनीहरू पनि त्यही आमाको कोखबाट जन्म लिएको, तपाईँ पनि त्यही आमाको कोखबाट जन्म लिएको होइन? त्यसो जे पायो त्यही भन्न मिल्थ्यो? लाज शर्म लाग्दैन? अलिकति मानवता भन्ने छैन? यस्तो मागेर ल्याएर खुवाउँछ भाइले भनेर दिनदिनै पुऱ्याउनु पर्ने ठाउँमा अलिकति के खाले मान्छे होला? उहाँले चाहिँ मलाई मात्र होइन स्वास्नी भनेको, पहिला अरूहरूलाई पनि भन्नुभएको रहेछ होइन? तपाईँको घर बनाउन सहयोग गर्नेहरूलाई पनि भन्नुभएको रहेछ होइन?
के भन्दा दाइले।
दाइले हो? के भने?
के के भन्यो।
मैले त यति माया गरेको थिएँ उहाँको दाइ भाउजूलाई, यति माया गरेको थिएँ होइन। तपाईँहरू म उहाँ जाँदाखेरि भीम दाइलाई कराउनुहुन्छ भनेर मैले उहाँको भाउजूलाई पनि पैसा दिन्थेँ कि, पैसा दिन्थेँ। अनि दाइले अस्ति नै हामी गएको बेला मासु लिएर गएर पकाएको बेला मैले भिडियो पनि हालेको छु। त्यहाँनिर मैले भीम दाइको भिनाजुले चाहिँ, ए सरी दाइले चाहिँ रक्सी खानुहुन्छ भनेर मैले एक बोतल किनेर दिएको पनि छु कि उहाँलाई। बिचरा दाइ हो, खाइरहनुहुन्छ, ल्याएर खानुहोस् न त भनेर दिएको पनि छु। तर त्यति गर्दा गर्दै पनि हामीले त मैले आज 1-2 हप्ता जति भयो मैले भिडियो पनि हालेको थिएन। म सायद अब भीम दाइलाई यसै कारणले गर्दाखेरि गाह्रो भयो होला भनेर मैले भीम दाइलाई आएर भेट्थेँ, खाना खानुहुन्थेन घरमा, कति दिन कराएँ, मैले खाना ल्याएर खुवाउँथेँ, घरको कुरा हो घरमै राख्नुपर्छ भनेर मैले त्यो भिडियोहरू खिचेर हालेको पनि थिएन। तर आज त अति नै भयो कि भीम दाइलाई पिटेर यो ढाड पुरै सुन्निएको छ कि यतापट्टि, अघि मैले प्रुफ देखाइसकेँ तपाईँलाई। यदि अब आइन्दा भीम दाइलाई कसैले पिट्यो भने अब सायद दफा कति कतिमा के के छ होला होइन। यस्तो अशक्त व्यक्तिलाई कसैले पिट्न पनि पाउँदैन, आफ्नो भाइ होस् जेसुकै होस् कसैले पिट्न पाउँदैन। आफ्नै बाउआमाले पाएको छोराछोरीलाई त हान्न पाउँदैन भनेपछि भीम दाइलाई त कसैले हान्न नि पाउँदैन। अनि त्यो घर भनेको भीम दाइको हो, भीम दाइको लागि बनाएको घर हो त्यो, अरू कोही गएर बस्न नि पाउँदैन त्यहाँ। भीम दाइले घर बनाउनु बेला खुद भन्नुभएको छ कि मेरो पछि म मरेपछि भीम दाइको चाहिँ भीम दाइ जस्तै अशक्त व्यक्तिलाई दिने भनेर बनाएको घर हो त्यो। त्यो कुनै कसैको बाउबाजेले दिएको होइन, त्यो सबैजना मिलेर बनाएको, सहयोग गरेर बनाएको घर हो। त्यही भएर कसैले पनि त्यहाँनिर यो मेरो सम्पत्ति हो त घरबाट निस्केर जा भन्न मिल्दैन। अनि खाना नै खानु भएन है? कति दिन भयो खाना नखाएको?
बिहान खाने, बेलुका खाने।
अहिले के खानुभयो यहाँ आएर?
क्यारा दिने।
हँ?
क्यारा दिने।
क्यारा बिउन खानुभयो? यस्तो हो, अब तपाईँहरूलाई लाग्यो होला पिटेर कसैले देखेको छैन भनेर सोच्नुहुन्छ होला। तपाईँहरू म जाँदा पनि ठिक्क पार्नुहुन्छ मेरो अगाडि, पछि म गएपछि कति गाली गर्नुहुँदो रहेछ, कराउनु हुँदो रहेछ। तर त्यो हामी कसैले नदेखे पनि माथिबाट भगवान्ले देखेको हुन्छ, त्यो सबैले आफ्नो कर्मको फल पाउँछ। त्यही भएर नआत्तिनुहोस्, धेरै छिटो तपाईँको फल पनि तपाईँले पाउनुहुन्छ। यस्तो अपाङ्ग मान्छेले अलिकति हजुर भन्नुहुन्छ गाउँमा गएर कुरा गर्छ भने अहिलेको जमानामा, अहिलेको जमाना भनेको बुढेसकाल लागिसकेपछि घर पर गएर कुरा गर्ने, आफ्नो बुहारीको सासूले कुरा काट्ने, सासूको बुहारीले कुरा काट्ने त्यो त भइहाल्छ नि, त्यो त नर्मल हो कि। त्यो कुरालाई सजिलोले लिने हो, त्यो कुरा लिएर पिट्ने अनि घरबाट निस्किए भन्ने त्यो कसैको अधिकार पनि छैन, हुँदा पनि हुँदैन। अनि त्यही माथि भीम दाइ यस्तो अशक्त हुनुहुन्छ, तपाईँहरूको कुरा त्यसरी काट्दा पनि काट्नुहुन्न होला त्यत्तिकै। तपाईँलाई कसैले आएर घाँटी समातेको पनि छैन भीम दाइलाई यस्तो किन गरिस् भनेर, तर त्यो गरेन भन्दैमा तपाईँले भीम दाइलाई जता पाए पिट्ने उ गर्ने चाहिँ नगर्नु होला। यो अहिलेको लागि चाहिँ हामी केही नै गरेनौँ, तब अब यो वार्निङ चाहिँ दिन्छु कि म अब भीम दाइलाई इफ केही भइहाल्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यति छोड्दैन त्यत्तिकै चाहिँ, किनकि अहिले भीम दाइ एउटा पब्लिक फिगर भइसक्नुभएको छ। पब्लिक फिगर भन्ने बित्तिकै हिरो हिरोइन हुनुपर्छ भन्ने छैन, एउटा जनताहरूले खोज्ने व्यक्ति भइसक्नु भएको छ। त्यही भएर भीम दाइको जिन्दगीमा के भएछ कस्तो भएछ त्यो हामी सबैले खिचेर हाल्नुपर्छ। त्यो हामीले हाल्ने कर्तव्य पनि हो भीम दाइलाई। अनि भीम दाइको त्यो ब्याङ्कको राखेको पैसाको बारेमा पनि तपाईँले कतिचोटि म गएको बेला भन्नुभयो होइन, त्यो पैसा पनि भीम दाइ हुँदासम्म भीम दाइले चलाउन पाउनुपर्छ। त्यो भीम दाइले चलाउनुहुन्छ, त्यो भीम दाइको केही भयो भने त्यो पैसा अरू कसैले पनि जाँदैन होइन, भीम दाइ तपाईँ जस्तै मान्छेलाई दिने होइन पछि। त्यही भएर त्यो यति यो चाहिँ दिमागमा राख्नु कि भीम दाइलाई केही भयो भने भीम दाइको सम्पत्ति मैले पाउँछु, सम्पत्ति लानुहोस् मतलब भएन, तर त्यो घर र भीम दाइको ब्याङ्कमा भएको पैसा चाहिँ हामी कसैलाई पनि दिँदैनौँ, त्यो दिँदा नि दिँदैनौँ। भीम दाइलाई त्यो अरू मान्छेहरूले अशक्त भयो भनेर दिएको पैसा हो, त्यो कसैलाई पनि मोज गर्नलाई, मस्ती गर्नलाई, मासु भात खानलाई दिएको पैसा होइन। भीम दाइलाई केही भएको बेला सहयोग होस् भनेर दिएको पैसा हो। त्यो हामीले तपाईँहरूलाई दिएर मासु भात खान, रक्सी खान राखेको पैसा नि होइन, कसैलाई दिएको होइन। भीम दाइलाई केही भयो भने भोलि बिहान भीम दाइ पछिको भनेको अरू भनेको भीम दाइ जस्तै दुःख पाउने मान्छेलाई या कुनै आश्रममा लगेर दिने हो त्यो पैसा। त्यही भएर ढुक्क भएर बस्नुहोस्। अनि भीम दाइ त्यो पैसा पनि अब नजोगाउनुहोस्, तपाईँ यहाँ आउँदा खानुहोस्, म बरु कुनै होटलमा भनेर खाना डेली भनेर घरमा दिन्न भने यहीँ आएर खाना खानुहोस्।
अनि बाउलाई छ भने मलाई त जाँच खानुहुन्छ अरू
बाउलाई त दिँदैन,
दिन्न रे, हिजो भातै पकाएको बाउ छ।
दिएन हिजो नि बाउ छोरालाई भात। यसो गर्ने नि त, त्यसो भए यहाँनिर खाना बनाउने अनि बुवालाई लिएर जाने, अनि महिना महिनामा तिर्ने पैसा है। अब त्यो पैसा जम्मा गरेर पनि केही हुनेवाला छैन। तपाईँले खानै नपाएर त्यत्तिकै मर्नुभन्दा त त्यो पैसा अब महिना महिनामा यहाँ तिर्ने होइन। अब कहिले कहिले त मै तिर्दिन्छु मसँग भएको बेला, नभएको बेला चाहिँ ब्याङ्कबाट झिकेर ल्याएर तिर्ने। एउटा होटलमा भनिदिन्छु बिहानै आउनु, यहीँ खानु अनि बेलुका जानु सुत्नु। अब त्यो घरमा उनीहरू बस्न त पाउँदैन होइन।
बस्ने मलाई बाउ ल निस्केर जाऊ।
किन निस्केर जाने? त्यो तपाईँको घर हो भन्नु न, मेरो घर हो, मेरो लागि बनाएको घर हो, तिमीहरू को हो र भन्नु न मजाले, किन डराउनु पर्दैन।
हिजो त्यति हुँदैन पिट्यो मार्ला राति सिक्नु।
मार्ला नि त्यसै कहाँ मार्न पाइन्छ? माऱ्यो भने तिनीहरूलाई फेरि चौकी लाने होइन, फेरि पुलिसले त्यत्तिकै सजिलो छ क्या हो। मार्दैन, केही नै गर्दैन। मार्न कहाँ पाउँछ त, मार्न त्यत्तिकै सजिलो छ। खास कुरा चाहिँ के हो त्यत्तिकै त्यो त सधैँ कुरा लगाउनु त सधैँ कुरा लगाउनु। हिजो त के कुरा लगाएको थियो? हिजो त हामीले भिडियो नहालेको त कति भयो त? अरू कुरा केही थियो होला कि तपाईँले केही गर्नुभयो कि?
केही पनि गरेको छैन।
केही पनि गर्नुभएको छैन? त्यही हो गाइस, हेर्नुहोस्, इफ भीम दाइलाई केही भइहाल्यो भने चाहिँ घरको सबैजना जिम्मेवारी लिनुपर्ने हुन्छ। यदि मैले भिडियोमा केही अन्यथा बोलेको भए चाहिँ मलाई माफ गरिदिनु होला, तर रियल के हो भन्दाखेरि रियलिटी यही हो। मैले यदि भीम दाइको शरीरमा आज 2 दिन भयो, 2 दिनसम्म यत्रो सुन्निएको छ, ठुलो भएको छ, तपाईँहरूलाई मैले प्रुफ पनि देखाइसकेँ होइन। यदि भीम दाइलाई भोलि बिहान केही भयो, के शरीर दुखेको छ होला होइन, पुरै दुखेन? ढाडहरू दुखेछ? कहाँ यहीँ दुखेछ? यहाँ चाहिँ एकदम सुन्निएर ठुलो भएको कि यो पाटो चाहिँ एकदम ठुलो भएको छ। अब त्यो औषधि मिल्छ कि मिल्दैन, औषधि हुन्छ कि हुँदैन, त्यो लाउनु हुँदैन होला सायद।
मान्छेको मनमा मानवता नभएपछि यस्तो हुँदो रहेछ। एउटा शारीरिकमा अलिकति कमजोर भएको मान्छेलाई पिट्ने उ गर्ने, यसको पाप त तपाईँले भोग्नु नै पर्छ एक दिन कहिले हो। तर हामी कसैले हामी जाँदा चाहिँ ठिक्क पार्ने, राम्रो बोल्ने, अनि हामी नजाँदा चाहिँ नगर्ने, त्यो तपाईँले त्यसको पाप चाहिँ भोग्नै पर्छ एक न एक दिन। अनि भोग्ला होला है। के खानुहुन्छ बुवाले पनि केही खानु भएन बिहान? हिजो दिएको दिएन रे बुवाले बिहान? बुवाले चाहिँ यति टेन्सन मान्नुहुन्छ नि भीम दाईको, मेरो कान्छाले चाहिँ दुःख पाउँछ दुःख पाउँछ भन्नुहुन्छ कि। अब दुःख त पाउनु नै हुने भयो। अब यसो हो, अब सबैजना यो वडाको मान्छेहरू समाजहरू मिलेर भीम दाईको सम्पत्ति बरु एउटा आश्रमलाई दिएर भीम दाईलाई आश्रममा राख्यो भने चाहिँ अलिकति सुख पाउनु हुने थियो कि। अब यस्तो म मात्रै एउटा केटी मान्छे भएर बोल्यो भने केही पनि हुँदैन, तर सबैजना उठ्नुपर्छ। अब उठेर बोलिदियो भने चाहिँ केही न केही हुन्थ्यो होला। सबैजना भिडियो बनाउन चाहिँ आउनुहुन्छ, भिडियो बनाएर भाइरल हुन चाहिँ आउनुहुन्छ, तर भीम दाईको लागि बोलिदिनको लागि चाहिँ कोही पनि आउनु हुँदैन कि। हिजो भीम दाईले पिटाइ खानुभयो, रुँदै रुँदै मलाई फोन हान्नुभयो कि। अब हुन त धेरैजना हुनुहुन्छ भीम दाईको लागि, रन्जिता दिदी पनि हुनुहुन्छ, उहाँ पनि बोलिदिनुहुन्छ भीम दाईको लागि होइन। तर अब चाहिँ साँच्ची नै भीम दाईलाई अब केही गरिहाल्यो भने चाहिँ सबैजना एकचोटि आएर बोलिदिनु, जो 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 पनि जसरी भिडियो बनाउन आउनुहुन्छ नि, जो को को हुनुहुन्थ्यो त्यो मोटी दिदी एउटा, अनि कतिजना त्यो भीम दाईलाई खुब फोन गरी गरी भिडियो भाइरल हुनको लागि आएर बोल्नुहुन्थ्यो। त्यसै गरेर भीम दाईको लागि पनि लडिदिनु होला। अब भीम दाईको लागि पनि जस्टिस भन्नुपर्छ, किनकि मान्छे मर्नुलाई मरेर मरेर उ गर्नको लागि मात्रै जस्टिस होइन कि, एउटा बाँचिरहेको मान्छेलाई जिउँदै मार्नु नै एउटा त्यसको लागि पनि जस्टिस माग्नुपर्छ। त्यही भएर यदि भीम दाईलाई माया गर्ने साँच्ची नै हुनुहुन्छ भने भीम दाईलाई आएर भेट्दाखेरि जसरी भिडियो बनाउनुहुन्छ, अहिले भीम दाईलाई भीम दाईको घर परिवारले पिटिरहँदाखेरि, घरबाट निस्कि भनिरहँदाखेरि तपाईँहरूले त्यति बेला चाहिँ साथ दिनु होला। यदि तपाईँहरूले साँच्ची नै माया गर्नुहुन्छ भने चाहिँ यति बेला चाहिँ साँच्ची नै तपाईँको जरुरत छ भीम दाईलाई। अनि त्यही हो, अब म भीम दाईलाई अहिले खाजा खुवाउँछु, म भीम दाईलाई पठाउनु चाहिँ म घरै पठाउँछु होइन, किनकि केही गरिहाल्यो भने चाहिँ त्यसपछि एक्सन होला, किनकि अहिले नै चाहिँ हामी जाँदैनौँ होइन, भोलि बिहान केही भइहाल्यो भने चाहिँ त्यसपछि चाहिँ हामी एक्सन लिन्छौँ, किनकि यो हाम्रो उसमा हुनुहुन्छ, सपोर्ट गरिदिनु होला। अनि यदि त्यो रमाइलोको मात्र आउने होइन कि तपाईँहरू चप्पल ल्याएर दिनुहुन्छ भने आज भीम दाईको लागि घर गएर एक शब्द भए पनि बोलिदिनु होला, यो यस्तो अशक्तलाई नहान, माया गर, यसको घर हो, घरमा बस्न देऊ भनेर भनिदिनु होला। त्यही नै हो, तपाईँबाट माया चाहिएको हामीलाई, अरू केही पनि चाहिँदैन। त्यही नै हो। अब के भन्नु, अब मलाई बोल्ने शब्द नै आइरहेको छैन होइन। यतै आश्रममा बस्नुहुन्छ त?
म यहीँबाट
आश्रममा बस्नुहुन्छ? नरुनु, नरुनु, रुनु हुँदैन, नरुनु, रुनु हुँदैन। त्यो पापी हुन्छ नि मान्छेहरू है, अलिकति मनमा माया भनेपछि यति पनि हुँदैन। यस्तो मान्छेलाई पिटेर चाहिँ के हुन्छ होला है? नरुनु, नरुनु, रुनु हुँदैन। केही नडराउनु कि हामी छौँ नि। अब त्यसले केही गर्यो भने फोन गर्नु फेरि, म आउँछु अहिले है। रुनु पर्दैन, नरुनु। अब त्यो पैसा जम्मा गरेर नराख्नु, अनि किनेर खानु, जम्मा गर्नु पर्दैन। दिनदिनै कनाउँछ है। यो आँसुको पाप त लाग्छ नै होला है, एक न एक दिन त पाप त लाग्छ तपाईँलाई एक न एक दिन। नरुनु, रुनु हुँदैन। यसरी रुवाएर के चाहिँ गर्छु भन्ने सोचेको पुरै सुन्नेको रहेछ कि। खै त्यसै पिटेर हामीसँग हिँड्यो उ गर्यो भनेर पिटेर हेर्नु न, यो पुरै ढाँस सुन्ने खालके कत्रो भयो। हिजो पिटेर घरबाट निस्कि भनेर खाना नि खानु।
अब घरबाट किन निस्किने? उसलाई पनि भने बनाएको घरबाट निस्किन
उसलाई पनि निक्लिन्छ।
त्यही त भनेको। अनि हिजो पिटेर हेर्नु न, खोलेर देखाइदेऊ त, खोलेर देखाउनु त।
पत्रकारहरूले उसको लागि बनाइदिएको घर,
भन्नुपर्छ नि, त्यो भनेर गऱ्यो भए त के अरे उसले गरिहाल्छ नि।
पत्रकारले तपाईँ उसको लागि बनाइदिएको, त्यसको दाइले बनाइदिएको घर हो रहेछ।
त्यही त, उनीहरू बसेर घरबाट निस्कि तेरो केही छैन भनेर पिटेर कत्रो ढाँस सुन्ने। यता हेर्नु न,
र त्यो प्रशासनमा रिपोर्ट गर्नु पर्यो।
त्यो धर्म पढाउनुमा आएर नि गऱ्यो भने त यहाँ वडाको मान्छे गइहाल्छ त।
अनि प्रशासनलाई भनेर तपाईँ चाहिँ नि उनीहरूलाई निकाल्नु पऱ्यो त्यो घरबाट।
हिँड्ने हो त अनि।
त्यही त।
उसलाई पो बनाइदिए घर त, तिनीहरूलाई बनाइदिए घर हो।
उनीहरू एक छन् त्यहाँ नि।
एक भएर केही पनि नापिँदैन, उनीहरूले बनाएको घर होइन, तपाईँले बनाएको घर हो।
पत्रकारले बनाइदिएको घर उसको लागि बनाइदिएको, किन ऊ दाजु भाउजूलाई बनाइदिएको हो र?
दाइ भाउजूले लसार लसार दिन्छ होला नि।
त्यही त कि कत्रो ढाड सुन्ने रहेछ कि हिजो पिटेको हो हिजो।
यति सहयोग गरेर भए ल तिमीले यति सहयोग गर्नु पऱ्यो।
त्यो गऱ्यो भने त भन्यो भने यसो ओडाहरूलाई गरेर नि मान्छे गरेर गरिहाल्छ त। एकजुट भयो भनेर हुन्छ त।
त्यो उनीहरूको बास पनि टुट्छ अब, उसको लागि पो बनाइदिए त
त्यही त।
सरलाई उनीहरू घर
पत्रकारहरूले सहयोग गरेर, त्यसको दाजु भाउजूले बनाइदिए घर हो र।
उनको लागि घर बनाइदियो, अनि
त्यही त भनेको।
त्यो समाज पनि प्रशासन पनि राखेर त्यहाँ कुरा गर्नु पऱ्यो, पत्रकार बोलाएर
घर नबस्छ अरे। अनि दाइहरूले
त्यहाँलाई फटाएर यो संसार कस्तो छ भने भनेर साथी छैन
त्यही त, हामी जाँदा ठिक्क पार्नुहुन्थ्यो,
होइन, त्यो त ठिक्कको कुरा होइन।
अनि पछि चाहिँ पिट्ने हो रहेछ कि। अनि पिटेर यो त अब त यो ढाड नसुनेको भए त के हो के हो भन्ने हुन्थ्यो नि त होइन। अहिले त ढाडै सुन्ने कि कत्रो यो पाटो त पुरै सुन्ने छ कि। अनि त्यसले गर्दा नि हिजै फोन गर्नु, हिजो चाहिँ म काठमाडौँ थिएँ कि, हिजो पिटेको हो रहेछ। अनि हिजो पिटेर घरबाट निस्कि भनेर अनि निकालेको हो रहेछ कि। अनि रुँदै रुँदै फोन हान्नुभएको थियो, म काठमाडौँ थिएँ अनि फ्लाइट बुक गरेको, फ्लाइट पनि पाएन, हिजो टिकटै पाएन। अनि आज हतार हतार गरेर गाडीमा आएर घर ब्याग राखेर अनि दौडिँदै आएको।
सहयोग गरेर भए अब यो त्यहाँ प्रशासनलाई भनेर त्यहाँ रिपोर्ट उ गरेर लाएर समाज राखेर उनीहरूलाई त्यहाँ घरबाट निकालिदिने, घर त उसको लागि बनाइदियो हो नि,
त्यही त।
घर त उनीहरूको लागि भनेर बडाले जाने गर्नु पर्छ नि उनीहरूले त।
त्यही त भनेको।
उसको दाजु भाउजूलाई बनाइदिएको घर हो र।
त्यही त उनीहरू भात।
त्यहाँको मान्छेहरू देखेन।
सबै उहीपट्टि छ।
यस्तो संसार कस्तो अन्याय छ कि
त्यही त, यस्तो मान्छेलाई त बिहान एक छाक खाने, बेलुका एक छाक खाने त हो नि,
होइन।
त्यही पनि आफूले कमाएको त हो नि, के को
दिउँसभरि यहीँ बस्नु। त्यही त
उसले कमा आफ्नो ठाउँमा छ, उसको लागि सहयोग गरिदिए सबै पत्रकार जगतले।
हो नि।
अब उसैलाई तपाईँको बास गर्न नदिने भनेर उसले तपाईँको के संसार छ हेर्नुहोस्, अन्याय अन्याय, दिन बिग्रियो हो क्या तिनीहरूको।
त्यही त, छिटो मऱ्यो भने यसको सम्पत्ति हामीले पाउँथ्यौँ भन्नुहुन्छ कि। चिया खानु, चिया खानु। मैले भनिदिएको किन हुने हो र उयोपट्टि
हाम्रो बाउ काम छैन, म मारेर फाल्ने के भयो भनेन उसलाई।
कहाँ मारेर फाल्न पाउँछ त नि, त्यसरी त फाल्न पनि पाउँदैन नि त। अनि
केही नि भएन त।
खानु हुन्छ चाउमिन भनिदिउँ, चाउमिन खानुहुन्छ? हिजोदेखि भोक लाग्यो होला नि त, हिजोदेखि।
पप खाने,
चाउमिन खानु।
चाउमिन त खाने, पप खाने हो, पप खाने।
खानु कि खानुपर्छ? त्यहाँ भात खानु दिएन भने यतै होटलतिर भन्ने, दिन महिनाको लाउने अनि खाने, पैसा छ के अरे। अब त्यो पैसा कसलाई राखिदिनु है, त्यो ब्याङ्कमा राखेर आफूलाई खाए हुन्छ अब।
उनीहरूलाई तपाईँको त्यो घरबाट निकालिदिने, साँचो उसलाई जिम्मा लगाइदिने, त्यहाँ चाहिँ प्रशासन त्यहाँ वडा अध्यक्ष त्यहाँ राखेर त्यो गरिदिनु पऱ्यो।
अँ, त्यही गरिदिनु पर्यो। मैले त्यो जो घर बनाइदिनु भएको नि उहाँलाई पनि फोन गरेको।
त्यो उसको लागि बनाइदियो भने त उसको दाजु भाउजूलाई बनाइदिए।
अनि त्यो घर बनाइदिएकोलाई बोलाउने, त्यसपछि अनि गाउँको मान्छे हाल्ने, अनि वडाको यो
अनि त्यो पत्रकारहरूलाई पनि बोलाउने, जसको नेतृत्वमा बनाइदिए।
मर्ला के मर्ला जाला। साइकल सिकाउने भन्छ अनि केही सिक्दिनँ। साइकल सिकाउने त्यसो छोडिदिनु त अनि आफै छोडिदिनु भन्छ।
त्यो घर पनि उहाँलाई केही भएपछि पछि त उहाँ जस्तै मान्छेलाई दिने भनेर बनाएको घर हो अरे कि, उनीहरू बस्न पाउँदैन अरे कि त्यहाँ। त्यही भएर अनि अब सबैलाई राखेर उनीहरूलाई निकालिदिने अब।
साँचो उसलाई जिम्मा लगाइदिने, अनि प्रशासनको रोबारमा होइन, समाजको रोबारमा त्यस्तो अन्याय नै दुनियाँ यस्तो छ।
त्यही त्यहाँको समाज नि मरेपछि पठै भन्ने होला, अहिले बाँचेर यस्तो पिठे खाँदा त हेरिदिनु पर्छ नि है, एउटा दुइटा बोलिदिनु पर्छ नि। यत्रो सुन्ने खायो कि ढाड पनि कत्रो गरेछ। हिजो पिटेको त आज त शान्त हुनु पनि नि होइन, ऊ हुनु पनि अझै ठुलै रहेछ।
त्यहाँ निवेदन दिनु पऱ्यो कि अब कता फेरि उतै होला, नवलपरासी होला, यता नि नमिल्ने होला।
अनि त्यति न यता पनि मिल्दैन कि।
कताको मिल्छ यता अब हर्दी भनेपछि उतैतिरको होइन, उतैको उतै जानु पर्यो।
उतैतिर नवलपुरपट्टि गैँडाकोटपट्टि होला फेरि।
अँ, गैराकोटपट्टि।
यो घाउ सन्चो नहुँदै गर्नुपर्छ क्या, त्यो घाउ सन्चो भएपछि फेरि सुन्ने छैन, घाउ सन्चो नहुँदै त्यो अहिले फेरि यतिखेर सबै ऊ बन्द छ फेरि, अब भोलि बिहान शनिबार भइहाल्यो।
नपरेको।
नपर्छ।
होइन, चौकीमा निवेदन दिनलाई त बिदाको कुरा नि भएन, छिटै दिनु पऱ्यो कि।
अँ, मलाई चाहिँ अनि तेरो स्वास्नी त्योसँग यस्तो भन्ने अरे कि के भने होला है, तिहारमा टिका लगाएको देखिरहेको तेरो स्वास्नीसँग घुम्न जाने मिठो मिठो खान्छस् भन्ने अरे। कस्तो नराम्रो बोली हो।
दिन बिग्रिएपछि त्यस्तो हुन्छ कि मान्छेको तपाईँको जाने दिन बिग्रिएपछि अनि गलत शब्द प्रयोग गर्न थाल्छ।
पुलिस चौकीमा त निवेदन दिइहाल्नुपर्छ कि है? निवेदन दिएर अनि पत्र यो घाउ त देखाएर उ गरिदिनु पऱ्यो है।
घाउ देखाएर निवेदन गरिदिनु।
उतै अब न गैँडाकोटपट्टि जानुपर्ने।
उतै जानु पऱ्यो है,
उतै जानु पर्यो गौँकोटतिर।
यता
फोन गर्नु पऱ्यो।
अब यहाँको भएको भए त यहीँ चाहिँ यहीँ थियो घर, यसो यस्तो भनेपछि गइहाल्थेँ। अब यताको त भएन, फेरि उतै जानु पर्यो।
हुन्छ नि। के खाने अरू? भोक लागेन हिजोदेखि भोकै? अस्ति पनि झगडा पऱ्यो भनेर खाना लिएर आइदिएको मैले दिउँसो, खाना ल्याएर खुवाएर गएको। हिजो त बिहान 10 चोटि फोन हान्नुभयो, म त किन हान्नुभयो भनेर उठाएको त पछि त पिट्यो भनेर रुँदै रुँदै फोन हान्नुभएको। ए भीम दाईको ढाड चाहिँ यसो सुन्ने ह, यतापट्टि केही छैन भने चाहिँ यतापट्टि यत्रो सुन्ने ह। आमा दुखेछ त यहाँ? दुख्यो हो? यहाँ सुन्ने ह यसरी है। मैला नि कति हो, नुहाइदिएको नि छैन रहेछ। लगाउनु दाइ। घरमा फोहोर भएको लुगा जति लिएर आउनु, अनि म लगेर धोइदिन्छु है। भोलि उतैतिर आउनु अनि खाना खानु होला कि। अब भोको त बस्नु भएन नि है। भोलि आउनु, खाना उतै खानु होला, अनि लुगा नि फोहोर भएको लिएर आउनु, म धोइदिन्छु। भोकै बस्नुहुन्न, पैसा छ, पैसा भएपछि त किनेर खाने उ गर्ने गर्नुपर्छ। खानाहरू पाउँछ होला नि उतातिर नि, जम्मा गरेर राख्नुहुन्न कि पैसा? अब त खाने, बुवालाई केही भयो भने त हेर्न परिहाल्यो नि तिनीहरूले पछि, तपाईँले मात्रै हेर्ने हो र? भोलि आउनु, खाना उतै खानु होला, म आइहाल्छु अहिले है। अब अहिले चाहिँ म जान्छु, मैले वडा अध्यक्षलाई पनि फोन गरिदिएको, भोलि नत्र पर्सि आउँछु है। यस्तो छ अझै मान्छेहरू के हो?
यो संसार देखेर दिक्क भएर भन्न साध्यै छैन। अब जहाँ कमी कमजोरी छ त्यहाँ देखेपछि बोल्न मन लाग्छ, बोलेपछि सबै विपक्ष।
त्यही त। त्यही
देवघाट मान्छेले पुण्यभूमि भन्छ, यहाँ त कसाई कहाँ बरु पैसा दिएर मासु त पाउँछ, यहाँ कसाईहरू कहाँ त जति लाख दिए पनि झ्वाम, करोड दिए पनि झ्वाम।
त्यही त। त्यो त हो।
यस्ता कसाई बसेको ठाउँ यो। कसाई कहाँ त मासु पाउँछ पैसा।
हो रहेछ त नि बुवा, मैले नि आश्रममा है अस्ति आमामा
ए छोडिदिनु, हामीले त अपरेसन गरेर हेरेको।
हो रहेछ,
यहाँ त लुगा मात्रै ला हो हेर्नु, यो त अपराधी बसेको ठाउँ हो।
हो रहेछ नि, हो। नत्र है यत्रो छ है, यो त सबै उसको त नि है।
सबै जनतालाई लुटेर तपाईँको बसेको हेर्नु, अधिपति जमाएर। मान्छे पनि पागल छ हेर्नु, पशु जस्तो छ क्या हेर्नुहोस् मान्छे।
हो रहेछ त नि। त्यो अस्ति आश्रममा भीम दाइ गएको, त्यहाँ त आश्रम भनेको ठाउँ त यस्तो उहरूलाई माया गर्ने ठाउँ हो नि त होइन, दूर दूर गरेर धपाइरहेको कुकुरलाई जस्तो व्यवहार कि, त्यस्तो नि हुन्छ त्यो आश्रम भनेको ठाउँ।
अनि।
त्यस्तै छ।
त्यो पैसा मागेको थियो साला जडिया हरामखोर, पैसा दिएन
अचम्म।
पैसा मागेर नदिएर पिट्या होला कि।
भनेर।
जाँड रक्सी खाने आफू अनि भाइलाई चाहिँ अनि पिट्ने।
हेर्नु न कत्रो ढाड
छ त, दाइ छ, भाउजू छ, खालि पैसै पैसा पैसा पैसा। घरमा होला नि जडिया, नेतागिरी मान्छे के अरे।
हेर्नु न यहाँ सुन्नेको, सुन्ने र।
उसमा उ गरेर हालेर पुलिस केस गरेर दिनुपर्छ बल्ल। अनि फेसबुक हालेर उ गरेर
के हुन्छ
गरिदिनु पर्ने जस्तो
फेसबुकमा हालेर उ गरेर अनि यसले पाल्यो उता पहिला बाबुआमा पाल्यो, अहिले
आफूले पाल्नु त कहाँ छ कहाँ छ यस्तो यसले पो पाले उल्टो भयो।
घरबाट निस्कि भनिदिने रहेछ।
हजुर उसले उसको घर, उसको आफ्नो घर हो त्यो, उसलाई बनाइदिएको अरूले, उसलाई अरूले उसलाई बनाइदिएको घरमा अझ उसलाई निस्कि भनिरहेछ।
अन्त हिरोहरू आएर बनाइदिएको उसलाई
कस्तो निराजु बङ्गो
नर नर
मलाई
अरूले बनाइदिएको घरलाई अझ यसो जसो घर हो उसैलाई निक्ली, ऊ निक्लिएर जानुपर्ने त,
हो नि त।
कस्तो हात लगायो होला है कुट्नलाई कस्तो हात लगायो, के हात लगायो त्यो कुट्नलाई फेरि
यस्तोले त ल्याएर एक लाख राखिदिनु पर्छ कि पुलिस कमिटीमा, अनि थाहा भयो।
फेरि यहाँको पुलिसले भएन, उता गणेशको पुलिसले गर्ने,
त्यसलाई निकालिदिनु पर्ने हो। गौडाकोटको पुलिस यहाँको होइन, त्यो
गर्ने
यहाँकोले गर्ने
नवलपरासीमा पर्छ नि, नवलपरासीमा नानी
यहाँकोले गर्दैन उसले
के भयो?
यिनीहरू नवलपरासीमा पर्छ कि गौडाकोटमा
हो मैले वडा अध्यक्षलाई फोन गर्ने हो, आउँछु भन्नु। त्यो आएर मात्र भएन कि, त्यो एक दिन बोलेर भएन कि, त्यो एउटा एक्सनै लिनुपर्ने भयो कि।
भएन त्यो
कारवाही गर्नु पर्छ त्यसलाई।
यस्तो त कम्प्लिट भयो
यसरी कारवाही नगरे त
कारवाही गरेर
भोलि भने केही भयो भने हामीलाई दोष दिन्छ, तिमीहरूले लिएर हिँड्थ्यौ भनेर उनीहरूले मार्छ अनि हामीलाई दोष लाउँछ कि उनीहरूले,
हो
हो
तिमीहरूले लिएर हिँड्थिस् के गरिस् भन्छ।
त्यो सुन्ने, त्यो सुन्नेको पनि भिडियो बनाएर राख न।
सुनिसक्नु भयो नि भिडियो खिचेर।
दाँत पनि हिर्काएको, मुख पनि हिर्काएको थियो, ढाडमा मात्रै।
मलाई दौडाले हान्दो रहेछ त्यहाँ ढाडै भाग्दैन त।
ए दाउराले पैसा माग्यो भनेर दिएन भनेर हो।
छोरी कुरा लगाएर ऊ उहाँसँग कता कता
मसँग हिँड्यो भनेर तेरो स्वास्नी हो त्यो, तेरो स्वास्नीलाई कुरा लाउँछस् भन्ने पापीहरू भने।
उहाँसँग हिँड्यो भनेर, उहाँसँग बोल्यो भनेर।
होइन नि,
मसँग मात्र होइन,
अनि उनीहरूले पालिदिएको त उनीहरूले गर्दाखेरि भइरहेको त, अनि उनीहरूसँग त्यो खाना त्यो यसरी मागेर उ गर्ने नभए यसो खाना दिँदैन।
हो त नि मान्छेले पालेको
ए उल्टो यसले खाना ओ त्यो आँखा घोच्छ तल होइन,
त्यो मलाई मात्र होइन कि त्यो पहिला पहिला घर बनाइदिने दिदीहरूलाई पनि त्यस्तै भन्दो रहेछ कि, रक्सी खाएर तेरो स्वास्नी मसँग हिँड्थ्यो भनेर।
उसले बनाइदिएको उसको घरमा उनीहरूको होइन, उनीहरूको दादागिरी चल्छ।
आइसिएको त देखाउँ
त्यही त
ओइ दुखे खा भने त्यहाँ अङ्कलसँग दबाई मागेर खा,
मुखले
दबाई तिन दिन्छु खानु नि त, दुखेको भने
त्यो रगत फाट्छ त सुन्ने खा भने
कति सुन्ने डल्लै भयो।
डल्लो भएको त अनि
अन्त दाउरेले हानेको नि त।
दबाई तपाईँ दिनुहुन्छ तपाईँ
खाने हो तिमीले?
ओइ खानुपर्छ, खै खानु खानुपर्छ।
त्यो रगत चिल्यो भने अनि त्यहीँबाट अर्को आपत निस्किन्छ।
त्यो रगत जाम भयो भने फेरि चल्दैन।
तेरो खुनै चल्दैन, हातै चल्दैन, फेरि दबाई खानुपर्छ।
ल खा भाइ,
रगत जमिया त छैन,
दबाई खानुपर्छ।
रगत जम्छ।
जमिन
रगत त जमेको छैन होला।
सुम्ला त छैन नि।
सुन्ने सुन्ने खाएन, त्यो सुन्ने खायो कि त्यो ढाडको त्यो हिजो पिटेको आजसम्म त ऊ हुनुपर्ने नि त होइन, बेसी नै पिटेको रहेछ कि। त्यो भएर डल्लो
ए हिजो पिटेको हो,
हिजो पिटेको त आजसम्म त कम हुनुपर्ने नि त है, आजसम्म यत्रो डल्लो छ कि।
कम हुनुपर्ने हो। उतै मर्का भएको
के भयो छोरा?
ए यस्तो कतिलाई नि के न हात उठ्यो हो कि नि त्यो आफ्नै भाइलाई
हेर्नुहुन्छ
रात दिन लगाएर ढोका उसले बनाइदियो घरमा बस्नु पाएन।
पागल हो, दिमाग नभएको। उसले पो पाइरहेको छ त्यसरी।
धन्यवाद बुवा। यस्तो हुँदैन है
त्यो उसैलाई लगाएर दिन्थ्यो नि पैसा फेरि नानीले ब्याङ्कमा लगेर राखिदिए हुन्छ,
दाइ, नदिनु है, भोलि ब्याङ्कमा लगेर हाल्नु है, घरमा नलिएर जानु पैसा त्यो।
घरमा नलाने खोजखास गर्छ, नानीले हालिदिए हुन्छ, ब्याङ्कमा राखिदिए हुन्छ,
ब्याङ्कमा राखिदियो हो, बहिनीले राखिदियो,
अब पैसा त नदिनु
तपाईँले राखिदियो।
नानीले राखिदियो
छैन कि छैन, ताला बन्द गरेर राखिदियो।
ब्याङ्कमा लगेर राख्यो।
हुन्छ, त्यो गएर हजुरले बुझाइराख्नु भयो।
घरमा खोज्छ म पैसा,
अब फेरि बासना
खोज्छ
खोज्छ, ल पैसा नि नलैजाऊ घरमा, ए नानीलाई देऊ, नानीले
खोजिहाल्छ, दिएर पिटिहाल्छ फेरि।
बुवाले,
सँगले राखिदिन्छ।
हो, ब्याङ्कमा खाता खोलिदियो।
अलि यहीँ बस्नु अब बुवाले लाउनु
किन दियो फेरि घरमा लान्छ खोजखास गर्छ।
नदिने फेरि पिट्छ बहिनी, नदिने राखिदिनु बहिनीले राख्नु।
हो, राखिदिने हो, मैले राखिदिने हो कि यहाँ कसैलाई राखिदिनु, भोलि यहाँ ब्याङ्कमा लगेर राख्नुहुन्छ,
ब्याङ्कमा राख्नु।
तिमीले राखिदेऊ लगेर नानी,
अहिले त बन्द भयो,
भोलि ब्याङ्कमा लगेर राख्नुहुन्छ है।
अहिले त्यो घरमा लानु साथ खोज्छ,
फेरि पिट्छ, खोज्छ।
घरमा नदेखाऊ पैसा।
उ यहाँ बहिनी दिइदियो नि त बरु भोलि ब्याङ्कमा खाता खोल्छ।
हो नानी नदेऊ नदेऊ, तिमीले लगेर राखिदेऊ नानी घरमा, भोलि ल्याएर ब्याङ्कमा राखिदेऊ, लैजाऊ।
त्यही हो, त्यो त्यति बेला राखिदिनु न त डक्टर सरलाई राखिदिनु, राखिदिनु त पर्दैन होला,
पानी बोतल लिएर आउने।
नभए नानीकै घरतिर लगेर राखे नि
कहाँ लगेर राख्न दिन्न नि, केही भयो भने फेरि हामीले आरोप लाउँछ नि, उनीहरूले यस्तो गरिदियो पछि केही भयो भने फेरि हामीले आरोप लाउँछ।
पैसा नदेऊ नदेऊ, घरमा लान्छ देखाउनै हुन्न।
घरमा पैसा चाहिँ देखाउनुहुन्न
त्यत्रो एक महिना मेलामा कम पैसा कमाएको मैले, अनि घर ल्याएछ दिएछ खुवाएछ मात लाग्यो।
6-7 हजार पैसा पो डाक्टर साहबले साटिदिएको 6-7 हजार।
अनि त्यतिर पैसा कमाएर ल्याएछ मात लाग्यो बिचराले आफू।
त्यही त, दुधहरू सबै किनेर लानु हुँदो रहेछ।
अनि त्यसो गर्नु आफूले
पैसा नदेऊ नानी।
त्यस्तो नसक्नेले त झन् आफूले पालिदिनु पर्ने।
त्यही त, आफूले पालिदिनु पर्ने, उ गर्नुपर्ने।
कस्तो बुद्धि हो,
जानु त अब घर, त्यो पैसा राख्नु है, औषधि गर्ने भनेर दिनुभएको बुवाले।
बुद्धि छोटो।
त्यो लडिदिनु होला फेरि।
नदेखा त्यो पैसा।
तपाईँले त्यहाँ पैसा दिएको थाहा पायो भने म आउँदिनँ अबदेखि त।
बरु खाता खोलेर भयो, त्यसले कमाएको पैसा अनि डेली त्यहाँ आफूले पाकेट खर्च राख खातामा हो ठिकै छ, त्यस्तो नदिन।
500 रुपियाँ जति राखेर अनि ब्याङ्कमा बेलुका भएपछि त्यहाँ पैसा राखेर जाने गर्नु कि 4 बजीभन्दा अगाडि।
4 बजे जाउँछ अनि उनीहरू राखिदिन्छ, खाता खोल्ने अनि उनीहरू राखिदिन्छ।
1000 रुपियाँ भए पनि केही नै हुन्न, अनि राखिदिइहाल्छ नि।
ल यो मेरो पैसा राखिदियो भनेपछि
बुझ्नुभयो कि राख्नु भएन अहिलेसम्म पैसा?
राखेको छैन,
ब्याङ्कमा दिनु भएन कि घरै लगेर दिनुभयो?
घर ल्याएर दिन्छ होला।
खानु परेन।
खानु
बाउहरू बिरामी हुँदा अस्ति 2000 लाएर राति 2000 आयो बाउलाई विष्णु सरहरू ल्याएर दबाई
त्यो ब्याङ्कमा राख्ने अनि यहाँ डक्टरलाई चाहिँ म भोलि दिन्छु है भन्ने, अनि भोलि बिहान आएपछि ब्याङ्कबाट झिकेर दिने हो कि
होइन माथि
जहाँ भए पनि त्यही भन्ने, म भोलि ब्याङ्कबाट झिकेर दिन्छु है भनेपछि त पत्याइहाल्छ नि। म अहिले गर्दिनँ, म भोलि बिहान पैसा ल्याएर दिन्छु भन्ने, अनि ब्याङ्कबाट झिकेर लगेर दिने अनि डक्टरलाई। त्यसरी पैसा लिएर हिँड्नु त आफ्नो ज्यानको पनि खतरा हुन्छ अब त
बिचरा यसले कमाएर
है।
आउँदै राख हौ, आउँदै राख।
ल दाइ जानु अब, हामी म जान्छु, नरुनु है अब अरूसँग आउँदा नरुनु, त्यो पैसा राम्रोसँग राख्नु है।
त्यो पैसा नदिए त्यस्तो जाने जाँडेर
दिनु पर्दैन। ल गएँ म अहिले।
देखाउनु भने फेरि पिट्छ बस्छ।
त्यो पैसा चाहिँ नदिने, तपाईँले दिएको थाहा भयो भने चाहिँ म नै आउँदिनँ अबदेखि। दियो भने झन् मातिन्छ नि होइन, दियो दियो पछि दिएन झन् पिट्छ कि।
हो नि त, झन् फेरि भरिदिने फेरि पिट्छ।
त्यो त त्यही हो, त्यही त,
जाँडेको के विश्वास, बिचरा यही भीमदाईले पालिरहेको छ यत्रो जान्छ, घर पनि यसैको हो,
त्यही त। सबै भिन्दाको हो नि।
काठमाडौँबाट आएर बनाइदिएछ।
त्यही त।
ल जाउँ जाउँ।
यहाँ दुखेको भए चाहिँ औषधि किनिदिन्छु, नदुखेको भए जान्छु म अब। ल अहिले गएँ म, भोलि आउनु है, खाना खान आउनु भोलि, म खाना खुवाउँछु भोलि।
फेरि पिट्यो भरे करायो भने फोन गर्छु उठाउनु है।
ल ल, पिट्यो भने म उठाउँछु, म आउँछु, म भोलि बिहान पुलिस लिएर आउँछु है। पिट्यो भने चाहिँ म पुलिस लिएर आउँछु। अनि हजुरहरूले जो जसले पनि भिडियो हेर्नुभएको छ, अब आइन्दा भीमदाईले पिटेको मात्र मैले थाहा पाएँ भने चाहिँ म चाहिँ सिधै पुलिस लिएर आउँछु। तपाईँलाई के गर्नुपर्ने कानुनले गर्छ, हामीले केही पनि गर्छ।
पुलिसहरू आएको छ नि यहाँको एरियाको पर्छ, उताको एरिया पर्छ,
यहाँकोले चाहिँ
पुलिस आएको छ नि, त्यो यहाँको एरिया पर्छ, यो यहीँको एरिया पर्छ, उताको त्यो नवलपरासीको एरिया पर्छ।
त नि भन्नु
ठिकै आयो भने त।
के छ?
तर एकचोटि पख्नु न, एउटा कुरा गर्छु नि है।
हजुर।
के अरे उहाँलाई कि आफ्नो दाइले पिटेर ढाडै सुन्नाइदिनु भयो कि के गर्नु
सर यसको दाइले कुरेछ बिचरा भित्र मार्गबाट अब यहाँ अब एरियाको
होइन, यहाँ भन्नु न, यहाँ म फोन गरिदिन्छु। यता हाम्रो इलाका प्रहरी कार्यालयमा सरले फोन गरिदिन्छु।
हेर्नु न, यहाँ ढाडै सुन्ने छ कि।
यहीँ गेटमा नै हुन्छ नि, म भनिदिन्छु है।
उसको दाइले पिटेको छ,
उनलाई त चिन्छ नि त सबैले।
त्यही त हेर्नु न, हानेर ढाडमै सुनेर घरमा नबस भनेर निकाल्दो रहेछ कि।
दाइ चाहिँ आएर पिटेको रोइरहेको हो।
उसले त उनको त छुट्टै छ त घर त।
घर उसैको छ, उसले कमाएर खुवाइरहेको छ।
हो त, उनलाई छुट्टै बनाइदिएछ नि त। म भनिदिन्छु।
उता डेली कमाउनु आउँछ यहाँ।
त्यही त।
अँ
हजुर
ल ल, म भनिदिन्छु, म उता पारिपट्टि हो, म यता वारीको यता सरहरूले भनिदिन्छु, म फोन गरेर भनिदिन्छु ल।
त्यो दाइजोलाई ठिक पऱ्यो कि सर? दाइजोलाई ठिक गर्नु पऱ्यो कि सर? दाइजोलाई।